नमस्कार साथीहरू, आज पुस 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई शुभकामना व्यक्त गर्नुको साथसाथै आजको यो शनिबारीय दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको Api power company limited micro finance sector र यो सेक्टर अन्तर्गतको सिवाइसिएल माइक्रो फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यी दुईवटा कम्पनी अहिले बाई जोनमा छन् कि सेल जोनमा छन् कि होल्ड जोनमा छन् भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र यी दुईटा सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। सेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईले नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा हाम फाल्दा यसले ज्यादै पीडा दिन्छ र तपाईलाई ज्यादै प्रताडित बनाउँछ। त्यसकारण तपाईहरु सिकेर, बुझेर, अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ, फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरूको खोजीमा हुनुहुन्छ भने हामीले हिजोदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गरेका छौँ, जुन कार्यक्रम 22 दिनसम्म सञ्चालन हुनेछ। हिजो सामान्य बेसिक कुराहरू भएका छन्। यदि तपाईहरु फन्डामेन्टल र टेक्निकल सिक्ने हो भने अझै पनि हाम्रो क्लासमा केही सिट बाँकी छ, तपाईहरु जोइन हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै यदि जोइन हुने इच्छा हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp number, Telegram number, Viber, imo र ल्यान्डलाइन नम्बर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु।
साथीहरू, सर्वप्रथम आजको भिडियोमा तपाईहरुकै अनुरोधमा अपी हाइड्रो पावर कम्पनी लिमिटेडको विश्लेषण गर्न जाँदैछौँ। अपी hydro power company hydro sector अन्तर्गत पर्ने भएको हुनाले सुरुमा हाइड्रोको अवस्था के छ भन्ने बारेमा पनि हामीले तपाईहरुलाई जानकारी दिने जमर्को गरेका छौँ। हाइड्रोले एउटा सपोर्ट जोनमा यो जुन जोन थियो, यो सपोर्ट जोन 3320 देखि 3380 को एउटा सपोर्ट जोनमा सपोर्ट लिइसकेपछि, किन यसलाई सपोर्ट जोन भनियो भन्दा यतातिर धेरै क्यान्डलहरूले रेसिस्टेन्ट लिएका थिए, यतातिर सपोर्ट, यहाँ फेरि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, बुलिस क्यान्डलसहित ब्रेकआउट, त्यसैमा आएर यहाँ सपोर्ट अनि फेरि माथि, फेरि यहाँ दुईटा क्यान्डल सपोर्ट लिएर उठेको यो एरियाबाट जुन एउटा ट्रेन माथिबाट खसेको एउटा ट्रेन लाइन थियो, यो हाई र यो हाईलाई आधार मानेर यसलाई ब्रेकआउट गर्दै एउटा रेसिस्टेन्ट जोनमा हाइड्रो पुगेको छ अहिले 3650 देखि 3710 को एरियामा। यो यसबाट यहाँबाट यो लोबाट यो हाई र यो लोमा एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि यो ट्रेन्ड बेस एफआइबी एक्सटेन्सन जति बेला हाम्रो यहाँ क्यान्डलहरू 15वटा पुग्दैनन् त्यति बेला हामीले एक्सटेन्सन तान्नुपर्ने हुन्छ। एक्सटेन्सन तानेर हेर्दाखेरि 0.5 त्यहीँनिर पर्दो रहेछ। कतिमा भन्दाखेरि 3707.37 मा पर्दो रहेछ। हाइड्रो पावर त्यहीँ 3 दिनसम्म सङ्घर्ष गर्यो, यो बुलिस मरबुज क्यान्डलसहित 4 दिनसम्म सङ्घर्ष गर्यो। अब भोलिबाट बजारमा पोजिटिभ माहौल सिर्जना भयो, बजारमा पुस मसान्तरको प्रेसर समाप्त भएर लगानीकर्ताहरू होसिए ग्रिडी भयो भने हाइड्रो पावर सेक्टरले यो जुन यसभन्दा अगाडिको रेसिस्टेन्ट जोन छ, एकचोटि, दुईचोटि, तिनचोटि र अहिले सही चौथोचोटि, अब चौथो पटक यसलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ। किन भन्दा त्यति नेगेटिभ क्यान्डलहरू पनि छैनन्। अब हामीले यसलाई हाई मान्ने हो भने त नेगेटिभ क्यान्डल भन्नु पर्यो, किन भन्दा यतातिर ह्याङ्गिङ म्यान, त्यस पछाडि ह्याङ्गिङ म्यान, ह्याङ्गिङ म्यान तिनवटा क्यान्डल बनाइसकिएको छ र अन्तिम दिन त्यति धेरै ठुलो अङ्कले पनि घटेको छैन। हाइड्रो जम्मा 14.31 अङ्कले घटेको छ, जबकि यहाँबाट लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिनसम्म हाइड्रो सेक्टर बढेको थियो। ल मानौँ भोलि पनि घट्यो भने यसको पहिलो सपोर्ट भनेको 0.382 हुनेछ र त्यस पछाडिको सपोर्ट त यो स्ट्रङ 0.236 भनेको 3500 को एरिया सपोर्ट हुनेछ। अर्को चाहिँ योभन्दा अगाडि 3600 को एरिया सपोर्ट हुनेछ। यसलाई ब्रेकआउट गर्यो भने बजारको यात्रा चाहिँ यसको एकदमै नयाँ हाई बनाउँदै अगाडि यो 1.618 सम्म पुग्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा मैले हाइड्रो सेक्टरको बारेमा सुरुमा तपाईँलाई जानकारी गराउन चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R1 भन्दा माथि छ, R2 भनेको 3853 तिर यसले देखाइराखेको छ, R3 चाहिँ 4000 मा यसले देखाइराखेको छ भने सुपर ट्रेन यता बाई सिग्नल दिएको जुन अहिलेसम्म भ्यालिडै छ, बाई भ्यालिडै छ, यसबाट पोजिटिभ छ भने इचिमक क्लाउडबाट पनि हाइड्रो सेक्टर एकदमै बोलिसमै छ। किन भन्दा यो जुन बेस लाइनलाई फेरि कन्भर्जन लाइनले पनि फेरि के गर्न खोज्दैछ त भन्दा क्रस गर्न खोज्दैछ। हरेक एङ्गलबाट हाइड्रो सेक्टर एकदमै स्ट्रङ बोलिसमा छ भन्ने सङ्केत यसले छ। यता चुकुलको रेसिस्टेन्स यतातिर 3706.9तिर, त्यस पछाडि 3882तिर चुकुलले चाहिँ रेसिस्टेन्स देखाइराखेको छ भने सपोर्ट चाहिँ 3319देखि 3377तिर चुकुलले सपोर्ट देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको देखिन्छ। अब यताबाट गएको एउटा ट्रेन यतातिर रेसिस्टेन्स हुनसक्छ भन्ने कुरा यसले देखाउने जमर्को गरेको छ भनिसकेपछि अब म यही सेक्टर अन्तर्गतको तपाईँहरूकै अनुरोधमा यो अपी पावर कम्पनीको फन्डामेन्टल अवस्था के छ भन्ने सन्दर्भमा 56.5 मेगावाटको यो कम्पनी रहेछ। 5.79 करोड युनिट 100% यसको पब्लिक सेयर छ। 5 अरब 79 करोड यसको चाहिँ जम्मा पेड अप क्यापिटल छ भने फर्स्ट क्वार्टरको इपिएस 12.56 रहेछ। एनुलाइज इपिएस पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल इपिएस नै त्यति नै देखिन्छ। नेटवर्थ 112.65 छ, 100 भन्दा माथि नै छ। पी रेसियो पनि लगभग रियल भ्यालुतिरै रहेछ, पिबिबी रेसियो अन्डर भ्यालुमा छ। आरओई एकदमै राम्रो छ, 10 भन्दा माथि छ। आरओ एकदमै खतरा छ 23.69, तर ग्रोथ रेट चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 553.70% यसको नाफा घट्न गएको रहेछ। पिइजी भ्यालु नेगेटिभ नाफा भएपछि पिइजी भ्यालु पनि के हुन्छ त भन्दा नेगेटिभ हुन्छ। यस्तो नेगेटिभ भएको राम्रो मानिँदैन। कन्फिडेन्स लेभल अलि न्युट्रलमा रहेछ भने अब ब्रोकर एकुमुलेसनबाट हेर्दाखेरि कुनै पनि ब्रोकरले लास्ट दिन एकुमुलेसन र डिस्ट्रिब्युसन गरेको रहन्छ। विकबाट हेरौँ, विकबाट हेर्दाखेरि भने व्यापक एकुमुलेसन भएको रहेछ। 54 नम्बर, 85 नम्बर, 77 नम्बरले बाई मात्रै गरेको रहेछ, सेल गर्ने कुनै पनि ब्रोकर देखिएन भने यता त्यो दिन 57 नम्बरले 54ले 40ले बाई गरेको रहेछ भने सोल्ड गर्नेमा 38, 47, 34 लगायतका ब्रोकरले सोल्ड गरेका रहेछन् र होल्डिङ गर्नेमा 1.65 लाखमा अझै पनि 1.37 लाख 54 नम्बर ब्रोकरको नेट होल्डिङ रहेछ एक महिनाको दौरानमा। 28 नम्बरको त्यस पछाडिको होल्डिङ 21, 85, 77, 25 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा काम छैन, ब्लकमा काम भएको छैन भन्ने कुरा मैले यहाँबाट तपाईँहरूलाई यो अपी पावरको एकुमुलेसन, डिस्ट्रिब्युसन र फन्डामेन्टलको अवस्था जानकारी गराइसकेपछि अब यो कम्पनीलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो पनि एउटा सपोर्ट जोनमा आएर यतातिरको दुईवटा क्यान्डलको रेसिस्टेन्स अनि त्यस पछाडि तिनवटा क्यान्डलको सपोर्ट जोनमा र यहाँबाट खस्दै आएर फेरि यहाँबाट माथि उठेको यो पनि यो दुईवटा क्यान्डलको पनि सपोर्ट अनि फेरि अलि त्यही सपोर्ट जोनमा आएर कुन जोन भन्नुहुन्छ भने यो एरिया 246 देखि 253 तिरको एउटा सपोर्ट जोन यसको रहेछ। यही जोनबाट उठेर यो माथितिर लागेको छ। अब यो दुई दिन करेक्सन भएको रहेछ। 0.382 भन्दा अलिक तलै आयो भने यसको अबको सपोर्ट कता हुन्छ त भन्दाखेरि 263 देखि 267 को सपोर्ट हुनेछ र यहाँबाट माथि गयो भने यसको रेसिस्टेन्स भनेको 310 देखि 317 को रेसिस्टेन्स हुनेछ। किन भन्दा यतातिर त्यहीँबाट खसेको रहेछ। यतातिर पनि यहाँबाट ब्रेकआउट गरेर माथि गइसकेपछि त्यही एरियामा धेरै दिनसम्म सपोर्ट रेसिस्टेन्स लिन खोजेको रहेछ र अब यसले यसलाई पनि ब्रेकआउट गर्यो भने कम्तीमा पनि 1.618 सम्म पुग्यो यसको गन्तव्य भने 360 61सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। तर अहिलेलाई चाहिँ यसले दुई दिन करेक्सन भएको रहेछ। यो दिन चाहिँ 3 अङ्कले, यो दिन 1 अङ्क त्यसले करेक्सन भएको रहेछ। अब यसको सपोर्ट जोन भनेको 263 देखि 67 हो। त्यस पछाडि फिबोनासीको 0.618 एउटा रेसिस्टेन्स हुनसक्छ, 290 तिरको एउटा रेसिस्टेन्स हुनसक्छ, किनभने यतातिर पनि धेरै क्यान्डलहरू बनेका छन्। त्यस पछाडि भने यसको यात्रा यतातिरको हुनसक्छ भन्ने कुरा मैले यो फिबोनासीबाट त्यस पछाडि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्सबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दा त्यति आक्रामक भोल्युम यसको परेको छैन त्यो दिन। त्यस्तै गरी यता बेसलाइन यो पिभोटको बेसलाइनभन्दा माथि गएर R1मा रेसिस्टेन्स लिन खोजेको जस्तो देखिन्छ भने सुपर ट्रेन्डबाट यो क्यान्डलले बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। त्यसकारण अब यो यहीँबाट उठेर माथि गयो भने यहाँसम्म यसले टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ 310 देखि 377। तर त्योभन्दा अगाडि यतातिर यहाँ चुकुलले पनि देखाएको होला, अलि माथि 301तिर देखाएको रहेछ। सपोर्ट चाहिँ यसले 260 61तिर देखाएको रहेछ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ जुन ट्रेनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। यस्तो अवस्था यो अपी पावर कम्पनी लिमिटेडको छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अब यतातिर आयो करेक्सन भएर भने तपाईँले बजारको माहौल हेरेर, क्यान्डल हेरेर, भोल्युम हेरेर बाई गर्न सक्नुहुन्छ। यतातिर गयो भने सेलको लागि सोच्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहेँ भने अब म अर्को सेक्टर र माइक्रो फाइनान्स सेक्टरलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा माइक्रो फाइनान्सले पनि एउटा सपोर्ट जोनमा सपोर्ट लिएर 4680देखि 4810को एरियामा सपोर्ट लियो, किन भन्दा यतातिरको रेसिस्टेन्स यहाँ 3-4वटा क्यान्डल, यहाँ पनि 4-5वटा क्यान्डल, त्यस पछाडि ब्रेकआउट अनि रिटेस्ट यहाँ सपोर्ट, त्यस पछाडि माथि गएर आउँदा यसैमा सपोर्ट अनि फेरि माथि गएर आउँदा यसैमा सपोर्ट, त्यही एरियामा यसले सपोर्ट लिएर यो सेक्टर उठेको देखिन्छ 4680देखि 4810को एरियामा। अनि यो हाई यो हाई यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइन अहिले रेसिस्टेन्टको रूपमा काम गर्दैछ र यो हाईबाट यो लोको फेबोनासी तानेर हेर्दाखेरि 0.5मा सङ्घर्ष गर्दैछ अहिले, भनेको 5029तिर यो क्यान्डल चाहिँ कहाँसम्म पुगेको थियो भन्दा 5047.93, क्लोजिङ चाहिँ 5019मा दिएको थियो। त्यही एरियामा एक दिन यो क्यान्डलले पनि रेसिस्टेन्ट लियो, यो क्यान्डलले, र अन्तिम दिन यो बेरिस क्यान्डल फर्मेसन भएको छ, यो ट्रेन्ड लाइनमा ठोकिएको छ र 0.5मा ठोकिएको छ। अब त्यस पछाडि 0.618 भनेको 5087 छ, त्यो 5087 भन्दा माथि गयो भने अब यो सेक्टरको यात्रा भनेको 5170देखि 5270, किन भन्दा यतातिर त्यहीँबाट खसेको थियो, यतातिर पनि धेरै क्यान्डलको सपोर्ट रेसिस्टेन्ट जोन छ भने अनि यस पछाडि यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 1.618 यो एरियामा पर्दछ, जुन एरिया भनेको 5580देखि 5675को एरियामा पर्दछ। त्यहीँनिर हाइड्रो पावर पुग्न सक्ने सम्भावना छ। हाइड्रो होइन, यो माइक्रो फाइनान्स सेक्टर। माइक्रो फाइनान्सको लागि राष्ट्र बैङ्कले जुन सर्कुलर अहिले जारी गरेको छ त्यो सर्कुलर माइक्रो फाइनान्स सेक्टरको लागि एउटा सकारात्मक सर्कुलर भनेर बजारमा अहिले चर्चा चलिराखेको छ। त्यो सर्कुलरका कारणले यो बेला चाहिँ अलिकति यो पुस मसान्तको प्रेसरले पनि अलिकति प्रफिट बुक गरिएको अवस्था देखिन्छ। अब भोलिबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दै 0.5लाई ब्रेकआउट गर्दै अगाडि बढ्यो भने पहिलो यसको रेसिस्टेन्स यो हुनेछ 5170देखि 5270, त्यस पछाडि त 1.618सम्म माइक्रो फाइनान्स सेक्टर अहिलेलाई पुग्न सक्ने सम्भावना देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन सेलिङको भोल्युम त छ तर आक्रामक सेलिङको भोल्युम छैन भन्ने कुरा राख्न चाहन्छु। बेसलाइनभन्दा माथि गयो अनि त्यही बेसलाइनलाई अहिले सपोर्ट बनाउन खोज्दैछ, पिभोटको बेसलाइनलाई। सपोर्ट ट्रेन्डबाट हेर्दाखेरि यो क्यान्डलले बाई दिएको रहेछ, जुन बाई भ्यालिडै छ भने यता इएमए यो देखिँदैन, यस्तो अवस्था माइक्रो फाइनान्स सेक्टरको छ भन्ने कुरा मैले राख्न चाहेँ। चुकुलको सपोर्टबाट हेर्दाखेरि 4783देखि 4836मा सपोर्ट, रेसिस्टेन्स यसले चाहिँ 5033तिर देखायो, जुन हामीले अघि नै बताएका थियौँ। अर्को रेसिस्टेन्स भनेको 5201तिर यसले देखाउँदै गरेको अवस्था माइक्रो फाइनान्स सेक्टरको छ भने अब तपाईँकै अनुरोधमा यो सिवाइसिएल नेपाल कम्पनीको हामीले विश्लेषण गर्न जाँदैछौँ। यसको पब्लिक सेयर 8.53 लाख युनिट, जम्मा 32% पब्लिक सेयर रहेछ। प्रमोटर सेयर 18.12 लाख युनिट 68% रहेछ भने पेड अप क्यापिटल 26 करोड 64 लाखको यो कम्पनी रहेछ। त्यस्तै गरी यसको फर्स्ट क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि इपिएस नेगेटिभ रहेछ, एनुलाइज इपिएस नेगेटिभ, नेटवर्थ पनि राम्रो छ 219.27 छ, नेटवर्थबाट एकदमै अब्बल छ। डिस्ट्रिब्युटेबल इपिएस देखिँदैन, किन भन्दा नेगेटिभ इपिएस भएपछि डिस्ट्रिब्युटेबल इपिएस हुने कुरै भएन। एनपिएल 4.60 छ, एनपिएल पनि हाई रहेछ, करिब 5% के नेरोफेरोमा रहेछ। बिलो 5 भएको कम्पनीमा लगानी गर्नुहुन्छ भनेर पढ्छौँ। पी रेसियो नेगेटिभ, यो राम्रो मानिँदैन। पिबिबी रेसियोबाट ओभर भ्यालुड छ। ग्रोथ रेट चाहिँ 519.60%ले यसको नाफा घटेको अवस्था यो फर्स्ट क्वार्टरमा देखिन्छ भन्ने कुरा राखिसकेपछि एकुमुलेसन भएको रहन्छ अन्तिम दिन। अब विकबाट हेर्दाखेरि पनि यसको एकुमुलेसन छैन। ब्रोकरबाट हेर्दाखेरि 62 नम्बर ब्रोकरले अन्तिम दिन 1019 किता 14, 45, 57 लगायत ब्रोकरको बाई रहेछ भने 6 नम्बरले फेरि बढी बेचेको रहेछ, 1672 किता बेचेको रहेछ। डिस्ट्रिब्युसन नै बढी भएको अवस्था देखिन्छ भने 45 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 58को, 57को, 21, 34, 47 लगायतका ब्रोकरको होल्डिङ छ। सर्किटमा काम छैन, ब्लकमा काम छैन। अब तपाईहरुले यो चुकुलका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउँछु भन्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईहरुले 20% छुट पाउनुहुन्छ र उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ, 365 दिनको लागि युज गर्ने हो भन्ने कुरा राखिसकेपछि अब म सिवाइसिएल कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा यो अहिले एकदमै स्ट्रङ पहिलाको रेसिस्टेन्स भनौँ त्यसमा अहिले सपोर्ट लिँदैछ। यतादेखि यो 1490 देखि 1545 को एरियामा धेरैचोटि क्यान्डलहरूले सपोर्ट लिन खोजेका रहेछन्। त्यही सपोर्ट रेसिस्टेन्टको जोनमा पनि अहिले धेरै क्यान्डलहरू बनेर यहाँभन्दा तल जान पनि सकेको छैन, माथि जान पनि सकेको छैन। अब यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.236 को जुन नन ट्रेडिङ जोन छ 1630 काटेपछि बल्ल यसले बाई सिग्नल दिन्छ। अन्तिम दिन चाहिँ यसको पोजिटिभ क्यान्डल बनेको रहेछ, ह्याम्बर क्यान्डल 19.80 अङ्कले बढेको रहेछ। अब यसले चाहिँ 1630लाई क्रस गर्न सफल भयो भने अप ट्रेन्ड समात्छ। तपाईँले यतातिर बाई गर्नुभएको छ भने यो एरियामा एकदम ध्यान दिनुहोला। त्यस पछाडि यसको अर्को रेसिस्टेन्ट भनेको 1710 देखि 1750मा यहाँ धेरै क्यान्डलहरूले त्यहाँ पनि सङ्घर्ष गरेका रहेछन्। यो क्यान्डल पनि त्यहीँ ठोकिएको छ जहाँ 0.5 पनि पर्दो रहेछ, त्यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ 0.236 भन्दा माथि गयो भने। अनि तेस्रो टार्गेट R3 कति राख्न सक्नुहुन्छ त भन्दा 1870 देखि 1920, यसभन्दा अगाडिको हाई पनि हो। यो चाहिँ तपाईँले टार्गेट राख्ने हो। यतातिर बाई सिग्नल दिएको रहेछ, अन्तिम दिन यसले बाई सिग्नल दिएको रहेछ। भोल्युमबाट पनि हेर्नुपर्ने हुन्छ, भोल्युमले पनि सपोर्ट गरेको रहेछ। अब यो क्यान्डलमा बाई गर्नुभएको छ भने 1630लाई याद गर्नुहोला। 1630लाई क्रस गरेर माथि गएर बुलिस क्यान्डल फर्मेसन गरेर क्लोजिङ दियो भने फेरि त्यसको तपाईँको टार्गेट कति हुनसक्छ त भन्दा यो हुन्छ 1710 देखि 1750। यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने तेस्रो टार्गेट कति राख्नुहोस् त भन्दाखेरि 1870 देखि 1920 र सपोर्ट भनेको यही हो। तपाईँले 1490 भन्दा बिलो गयो भने स्टप लस हानेर निक्लनु पर्यो। यो क्यान्डलमा बाई गर्नुभएको छ भने 1490 देखि 1545 को एउटा सपोर्ट जोन छ, 1490 बिलो गयो भने स्टप लस फर्स्ट तपाईँको प्रफिट हिट हुन सक्ने सम्भावना 0.236। त्यस पछाडि दोस्रो प्रफिट हिट हुने R2 भनेको 1710 देखि 1750, त्यसपछि R3 भनेको 1870 देखि 1920 को एरियालाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा रेसिस्टेन्ट मानेर त्यो लेभलमा वाच गर्न सक्नुहुन्छ। भोल्युमले सपोर्ट गरेको कुरा मैले बताइसकेको छु। सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको S1मा क्यान्डलहरूले सपोर्ट लिइराखेका छन्। अब यसले अप ट्रेन्ड समात्नको लागि कम्तीमा 1663.50 देखाइराखेको छ। त्यही 1660 भन्दा माथि क्लोजिङ दियो भने यसले अप ट्रेन्ड समात्छ। R1 भनेको 1786, R2 भनेको 1903, R3 भनेको 2026तिर देखाइराखेको छ भने चुकुलको सपोर्टबाट हेर्दाखेरि 1499 देखि 1540मा यसको सपोर्ट छ। रेसिस्टेन्ट हेर्दाखेरि यसको चाहिँ 1710 देखि 1727मा यसले पहिलो रेसिस्टेन्ट फर्मेसन गरेको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ, जुन ट्रेन यो हाई र यो हाईलाई आधारमा खिचेको छ। यो ट्रेन लाइन पनि ब्रेकआउट गर्यो भने बल्ल यसले ट्रेन समात्न सक्ने सम्भावना प्रबल रहन सक्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो पावर सेक्टर, त्यो सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनीको फन्डामेन्टल र टेक्निकल, माइक्रो फाइनान्स सेक्टर र माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको सिवाइसिएल कम्पनीको फन्डामेन्टल र टेक्निकलसँग सम्बन्धित भिडियो आजको यो शनिबारीय भिडियोको रूपमा हामीले प्रस्तुत गरेका थियौँ। तपाईँलाई यो भिडियो मन पर्यो, यो भिडियोबाट केही फाइदा भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन, दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।